एकजनाले चाहिँ सानो एउटा चम्किलो सिसा भेटिएछ, चम्किलो पत्थर, सिसा जस्तो एउटा ढुङ्गा या पत्थर भनौँ भेटेछ। त्यो पत्थरलाई लिएर चाहिँ ऊ एउटा आलु बेचिरहेको मान्छे कहाँ पुगेछ। अनि त्यो पत्थर दिँदै, यो तँलाई यो चम्किलो पत्थर तँलाई दिन्छु, तैँले मलाई के दिन सक्छस् भन्दा त्यो आलु बेच्नेले भनेछ, तैँले यो पत्थर मलाई दिस् भने, तैँले यो चम्किलो मलाई पत्थर दिस् भने तँलाई म 10 किलो आलु दिन्छु भनेछ। अनि ऊ फेरि त्यो पत्थर लिएर एउटा जोहरी कहाँ गएछ, सुनार कहाँ गएछ। जब त्यो सुनारले त्यो पत्थर हेऱ्यो, देख्यो, एकदम अचम्म मानेर अनि उसले चाहिँ भन्यो त्यो पत्थरवाला मान्छेलाई, जसले पत्थर ल्याएको थियो, यो त अमूल्य हिरा हो, यो चम्किलो हिरा हो, यो हिराको मूल्य तिमीलाई म 1 करोड दिन्छु भनेर भनेछ। भनाइको तात्पर्य के छ भने साथीहरू, जीवनमा त्यस्तै हामीले पनि जीवनमा त्यस्तै भोगेका हुन्छौँ, चाहे तपाईँले होस् चाहे मैले होस्। यो जीवनलाई, यो आफ्नो शरीरलाई आलुको भाउमा कसैलाई बेच्ने हो कि करोडौँ मूल्यमा बेच्ने हो, त्यो तपाईँले र हामीले निर्णय गर्नुपर्छ। त्यसै कारण म के अनुरोध गर्न चाहन्छु भने साथीहरू, सङ्गत पनि त्यस्तै मान्छेसँग गर्नुहोस् जसले हिराको मूल्य गरोस्, अमूल्य सम्झोस्।